नमस्कार, न्युज संसारमा तपाईलाई स्वागत छ। म प्रकाश विशी आज पनि तपाईको माझमा उपस्थित भएको छु। न्युज संसारमा हामी विभिन्न क्षेत्रका विषयहरूमा कुराकानी गर्छौँ। समसामयिक राजनीतिदेखि लिएर जानकारीमूलक विषयवस्तुहरूमा हामी कुराकानी गर्ने गर्छौँ। स्टुडियोमा आज हुनुहुन्छ कम्पनी कानुनविद अधिवक्ता हेमप्रसाद भट्टराई हुनुहुन्छ। स्वागत छ तपाईलाई।
ल, तपाईँलाई पनि स्वागत।
सन्चै हुनुहुन्छ?
ठिकै छ, अलिअलि रोगा खोकी लागिरहेको छ।
सामान्य मान्छेले बुझ्ने तरिकाले कम्पनी भनेको के हो र यसको दर्ता प्रोसेसिङ के हुन्छ, यसको बारेमा बताइदिनुहोस् न सुरुमै।
र सामान्य भाषामा कम्पनी के हो भनेदेखि कुनै पनि व्यक्तिहरू या समूहहरू मिलेर कुनै काम गर्न, जस्तै व्यापार, व्यवसाय, उद्योग सञ्चालन गर्दा सानो सानो पुँजीहरूलाई छरेर एकीकृत रूपमा सञ्चालन गर्नका लागि कम्पनी ऐन 2063 अनुसार संस्थापना गरेर सञ्चालन गर्नेलाई नै कम्पनी भनिन्छ। कम्पनीको विभिन्न खालका टाइपहरू छन्। पब्लिक कम्पनी छ, त्यस्तै गरी तपाईँलाई चाहिँ मुनाफा वितरण नगर्ने कम्पनी छ, विदेशी लगानी गर्ने कम्पनी छ, विदेशीहरू कम्पनीहरू छन्, त्यस्तै गरी प्राइभेट कम्पनी। र प्राइभेट कम्पनीमा दुईवटा छन्, एकल कम्पनी र बहुल कम्पनी भन्छौँ। त्यसमा चाहिँ तर चाहिँ के हो भने कम्पनीका मूलत तिनवटा छ, जस्तै मुनाफा वितरण नगर्ने कम्पनी, पब्लिक कम्पनी र प्राइभेट कम्पनी। कम्पनी चाहिँ यसरी जाने गर्छ। यो कानुनसँग दर्ता गरेर मात्रै सञ्चालन गर्न पाइन्छ। त्यो चाहिँ कम्पनी ऐन 2063ले व्यवस्था गरेको छ।
यो कम्पनी दर्ता गर्दाखेरि चाहिँ यसको प्रोसेस के हुन्छ?
कम्पनी चाहिँ हामीले जनरली दर्ता गर्नको लागि पहिले त सञ्चालक कतिजना चाहिने, प्राइभेट कम्पनीको हकमा गइराखेको छु। जस्तै एकल पनि कम्पनी दर्ता हुन्छ, त्यसमा एकजना मात्रै संस्थापक रहेर सेयरधनी रहेर कम्पनी दर्ता गर्ने प्रावधान छ। उहाँको नागरिकता चाहिन्छ संस्थापक सेयरधनीको। त्यसपछि प्रबन्धपत्र नियमावली तयार गरिन्छ। प्रबन्धपत्र नियमावलीमा उद्देश्यहरू के राख्ने, पुँजी कति राख्ने, अनि त्यस पछाडि कहाँ राख्ने, यी सबै कुरा खुल्नुपर्छ। अनि त्यस पछाडि सेयरधनीहरूले त्यसलाई सिग्नेचर गर्नुपर्छ र तलपट्टि प्रबन्धपत्र नियमावलीहरूको तलपट्टि चाहिँ कानुन व्यवसायले मसौदाको रूपमा सिग्नेचर गर्ने चलन छ। तत्पश्चात मात्रै हामीले कम्पनी दर्ता प्रोसेसमा लान्छौँ। र त्योभन्दा पहिला चाहिँ अनलाइन सिस्टमबाट नाम पनि लिनुपर्छ, नाम पहिले स्वीकृत हुनुपर्छ। र पछि चरणमा चाहिँ पहिले पहिले म्यानुअलकै पक्ष थियो, अहिले अनलाइन सिस्टमबाटै घरमै बसी बसी पनि दर्ता गर्न सकिन्छ यदि आफूसँग पर्याप्त नलेज छ भने। त्यसको लागि पहिले त अघि मैले राखिहालेँ प्रबन्धपत्र नियमावली सबै दर्ता गर्ने, अनि त्योभन्दा अगाडि पहिले नाम स्वीकृत हुनु पर्यो। त्यो नाम स्वीकृत गर्न पहिले चाहिँ इमेलहरू दर्ता गर्नु पर्यो, इमेलको एड्रेस खोल्नु पर्यो, त्यस्तै गरी युजर एवं पासपोर्टहरू हुन्छ। अनि त्यस पछाडि त्यो डकुमेन्ट चाहिँ नाम स्वीकृत भएपछि हामीले सबै डकुमेन्ट समावेश गर्छौँ। डकुमेन्ट सबमिट गरेर अनि कम्पनी रजिस्ट्रार कार्यालय पुगिसकेपछि त्यहाँको अफिसरले स्वीकृत दिइसकेपछि अनि कति राजस्व पुँजी कत्रो राखिएको छ त्यसमा नि भर पर्छ। अनि त्यो राजस्व चाहिँ हामीले अनलाइन सेवाबाट पनि पेमेन्ट गरिसकेपछि हामीले हाम्रो कम्पनी दर्ता हुन्छ। स्वीकृत भएर आफैले त्यसको डकुमेन्ट प्रिन्ट गर्न सकिन्छ। अहिले 2-4 महिना अगाडिदेखि त्यो प्रक्रिया सुरुवात छ। 5 लाखसम्म पुँजी राखेर दर्ता गर्ने हो भने त्यसको 4500 राजस्व लाग्छ। 5 देखि 25 लाखसम्म पुँजी राखेर गर्ने हो भने त्यो चाहिँ 9500 लाग्छ। 25 देखि करोडसम्म पुँजी राखेर दर्ता गर्ने कम्पनीको हकमा राजस्व हामीले 16,000 तिर्नुपर्छ। त्यसभन्दा माथि चाहिँ प्रति करोड 3,000को दरले राजस्व बढ्दै जान्छ। ती सबै प्रक्रिया भइसकेपछि हाम्रो कम्पनी दर्ता हुन्छ। पब्लिक लिमिटेड कम्पनी दर्ता गर्नको लागि कम्तीमा 7 जना चाहिन्छ। त्यस्तै गरी मुनाफा वितरण नगर्ने भने, मुनाफा वितरण नगर्ने कम्पनी भने कस्तो छ भनेदेखि अब इङ्ग्लिसमा नन प्रफिट मेकिङ अर्गनाइजेसन भनिन्छ। यसलाई एनजिओ सरह पनि मानिएको छ। खास उद्देश्यका लागि, सामाजिक हक हितका लागि भनेर उल्लेख गरिन्छ। त्यस्तो पनि कम्पनी दर्ता हुन्छ। त्यसमा चाहिँ कम्तीमा 5 जना संस्थापकहरू चाहिन्छ। त्यसको लागि राजस्व चाहिँ 15,000 लाग्छ। त्यो व्यवस्थाका आधारले कम्पनी दर्ता गर्न सकिन्छ। अब त्यसमा अलिक विशेष प्रकारका कुनै कम्पनी दर्ता गर्नु पर्यो, ब्याङ्क तथा वित्तीय संस्थाहरू, धितोपत्र रिलेटेड संस्थाहरू, त्यस्तो तरिकाले या कुनै विशेष प्रकारको कम्पनी दर्ता गर्नुभयो भने चाहिँ त्यस्तो सम्बन्धित निकायको स्वीकृति लिने प्रावधान छ। त्यो स्वीकृतको डकुमेन्ट कम्पनी रजिस्ट्रार कार्यालयमा समावेश भएपछि मात्रै दर्ता हुन्छ। ती प्रक्रिया पुरा भएपछि कम्पनी एउटा व्यक्तिको रूपमा आउँछ। हामीले कानुनी अधिकार प्राप्त व्यक्ति भन्छौँ।
त्यो कानुनबाटै जन्मिन्छ, कानुनबाटै मर्छ होइन। ब्यानरमा त्यही कम्पनी जानु हो, त्यसको सञ्चालक शेरधनी चाहिँ त्यो कम्पनी पछाडिपट्टि हुनुहुन्छ, त्यस्तो हाम्रो प्रावधान छ अहिलेसम्म हामीले प्रोसेसमा हेर्ने हो भने।
मुनाफा नबाँड्ने कम्पनी यदि खोल्न चाह्यो भने यसको कानुनी प्रोसेस चाहिँ के हुन्छ?
कम्पनी ऐन 2063 आउनुभन्दा अगाडि यो प्रावधान थिएन। विशेष गरी मुनाफा वितरण नगर्ने कम्पनी चाहिँ दर्ता गर्ने हाम्रो प्रावधान थिएन। कम्पनी ऐनले बोलेको थिएन 53ले। पछि त्यो अध्यादेशमा पायो, त्यसैले प्रावधान गरेपछि त्यसले चाहिँ त्यसको प्रावधान गरौँ। मुनाफा वितरण नगर्ने कम्पनी दर्ता गर्नका लागि मुख्यतः 5 जना व्यक्ति मिलेर उहाँहरूको नागरिकता चाहियो। त्यस्तै गरी मैले अघि प्रबन्ध पत्र नियमावली भनिसकेँ, त्यो प्रबन्ध पत्र नियमावली बनाउनु पर्यो, नाम पहिले नै अनुमति लिनु पर्यो, किनभने उहाँहरूको नागरिकता चाहिँ नोटरीले प्रमाणित गर्नु पर्यो, अनि प्रबन्ध पत्र नियमावलीमा कानुन व्यवसायले मसौदा गर्नु पर्यो, दस्तखत चाहिन्छ। ती सबै प्रक्रियाहरू पुरा गरेर जनरली अघि मैले भने जस्तै प्राइभेट लिमिटेड कम्पनीहरू दर्ता गर्ने प्रोसेस गरी दर्ता गर्ने प्रावधान छ। अब यस्तै खालका प्रकृतिका सङ्घ संस्थाहरू चाहिँ सिडिओ कार्यालयमा दर्ता गर्ने प्रावधान, म्याक्सिमम् सिडिओ कार्यालयमा दर्ता हुने एनजिओ प्रकृतिका है। अब संस्था ऐन 2034 अनुसार त्यस्तो अर्गनाइजेसनहरू एनजिओहरू संस्थापना हुन्छन्। त्यसका लागि सिडिओमा चाहिँ अलिक फरक छ। सिडिओमा मिनिमम 7 जना चाहियो, 7 जना चाहिँ संस्थापकहरू चाहिन्छ, त्यो तिनीहरूको चाहिँ प्रहरी रिपोर्ट चाहिन्छ, त्यस्तै गरी वडाको सिफारिस चाहिन्छ होइन। अनि त्यस पछाडि तपाईँले नगरपालिकाको सिफारिस, सम्बन्धित नगरपालिकाको सिफारिस चाहिन्छ र सिडिओ कार्यालय दर्ताको प्रोसेसमा चाहिन्छ।
पालिकाको सिफारिस चाहिन्छ,
त्यो दर्ताको प्रोसेसमा जाँदाखेरि हामीले प्रहरी रिपोर्ट राख्यौँ, सबै राख्यौँ। अब त्यो संस्थाको उद्देश्य चाहिँ केही फरक, केही अनुमति लिनुपर्ने रहेछ भने चाहिँ सम्बन्धित निकायबाट अनुमति लिने प्रावधान छ। अनि अनुमति लिएर अनि डकुमेन्ट सबै फुलफिल भइसकेपछि त्यसै दिन दर्ताको प्रक्रिया अगाडि बढ्छ र स्वीकृत भएर त्यहाँ चाहिँ दर्ताको लागि 1000 राजस्व तिर्नुपर्छ, त्यो प्रावधान छ। मुनाफा वितरण नगर्ने कम्पनीको हकमा चाहिँ 15,000 राजस्व तिर्नुपर्छ। त्यस पछाडि उसले प्यान दर्ता गर्नुपर्छ। प्यान दर्ता गरेपछि समाज कल्याण परिषदमा आबद्ध हुनुपर्छ। समाज कल्याण परिषद ऐन 2049 अनुसार आबद्ध हुनुपर्छ। त्यो आबद्धको प्रमाणपत्र चाहिन्छ। त्यहाँ चाहिँ राजस्व अहिले 3500 रुपियाँ छ, आबद्धता बापत लाग्छ। विदेशी सङ्घ संस्थाबाट या व्यक्तिबाट कुनै डोनेसनहरू लिनु पर्यो भने चाहिँ त्यस्तो डोनेसन लिनका लागि समाज कल्याण परिषदको पर्मिसन चाहिन्छ। र यता मुनाफा वितरण नगर्ने कम्पनीको हकमा चाहिँ के देखिन्छ भने एउटा एकातिर तपाईँलाई चाहिँ प्रोजेक्ट बेसको तरिकाले समाज कल्याण परिषदले हेर्छ र प्रशासनिक प्रक्रियाको हकमा चाहिँ यता कम्पनी रजिस्टर कार्यालयले हेर्छ। त्यस्तो प्रावधान छ। ती प्रावधान पुरा गर्ने दायित्व चाहिँ मुनाफा वितरण नगर्ने कम्पनीको हो।
अब यो कम्पनी खोलिसकेपछि कस्ता कम्पनी चाहिँ भ्याटमा दर्ता हुनुपर्छ र कस्ता कम्पनी चाहिँ प्यानमा दर्ता हुनुपर्छ? त्यो भ्याट र प्यान भनेको चाहिँ के हो?
यो चाहिँ के छ भने कम्पनी दर्ता भइसकेपछि एउटा व्यक्ति, हामी व्यक्ति भन्छौँ, त्यो कानुनी अधिकार प्राप्त व्यक्ति, कानुनी अधिकार प्राप्त व्यक्तिले आफ्नो उद्देश्य अनुसार कारोबार गर्नु पूर्व पर्मानेन्ट एकाउन्ट भन्छ प्यान नम्बरलाई, प्यान नम्बर लिनुपर्छ भन्छ। त्यो जुनसुकै कम्पनीले नि प्यान नम्बर हुन्छ, लिनुपर्छ। प्यान नम्बर नलिकन कुनै पनि काम कारोबार गर्न पाइन्न, ब्याङ्कको खातै पनि खोल्न पाइन्न। त्यस कारणले अब रह्यो के भने यो बुझाइ अलिकति फरक छ, भ्याट र प्यान फरक फरक हो त भन्ने चाहिँ बुझाइ छ। पब्लिकली अब यो कुरा बुझ्न सकिरहेको छैन। तर भ्याट र प्यान चाहिँ नम्बर फरक हुँदैन, एउटै हो। कारोबारको नेचर चाहिँ के छ, भ्याटेबल प्रकृतिको छ भने भ्याटमा दर्ता गर्नै पर्छ। भ्याटमा दर्ता नगरिकन गतिविधि सञ्चालन गर्न पाइन्न। अब कस्ता कम्पनी चाहिँ प्यानमा जाने, कस्ता कम्पनी प्यानमा नजाने भनेर यहाँले मलाई क्वेसन गर्नुभयो। अब हाम्रो कानुनले के व्यवस्था गरेको छ भने जस्तै सेवामूलक मानिलिउँ, सेवामूलक शिक्षा सेवाको लागि, हस्पिटलको लागि, त्यस्तै गरी सानामूलक साना साना व्यवसायहरू गर्नका लागि भ्याटमा जोइरहनु पर्दैन। जस्तै कन्सल्टेन्सी टाइपका, जस्तै एजुकेसन कन्सल्टेन्सी रहे, इन्जिनियरिङ कन्सल्टेन्सीहरू रहे, त्यस्तै ठेक्कापट्टा व्यवसायसँग रिलेटेड भए, अब हाम्रो मिडियासँग रिलेटेड भए भने त्यस्तो कम्पनीहरू चाहिँ अनिवार्य भ्याटमा जानुपर्छ भन्छ। फेरि कारोबारको थ्रेसोल्ड पनि तोकेको छ हामी सँगसँगै, वार्षिक 30 लाखसम्म कारोबार सेवामूलक व्यवसाय भ्याटमा दर्ता गर्नु पर्दैन भन्छ भनेको छ। र अर्को चाहिँ के छ भने ट्रेडिङ व्यवसाय, जस्तै कुनै वस्तु बिक्री खरिद बिक्री गर्नुपर्छ भने त्यस्तो व्यवसाय चाहिँ वार्षिक 50 लाखसम्म कारोबार गर्नेको हकमा चाहिँ भ्याटमा जानु पर्दैन, त्यो प्यानलै हुन्छ। अब त्यो थ्रेसोल्ड कटिसकेपछि मात्रै अब उहाँ चाहिँ भ्याट आकर्षित हुन्छ, उहाँ भ्याटमा दर्ता गर्न जानुपर्छ। हाम्रो प्रक्रियाहरू चाहिँ यस्तो रहेको छ। र साना मसिना जो फर्महरू छन् त्यो फर्महरू जानुपर्ने आवश्यक पर्दैन।
कम्पनी खोलिसकेपछि समयमै रिपोर्ट बुझाउनुपर्छ। यो रिपोर्टहरू चाहिँ नबुझाउँदाखेरि चाहिँ कस्तो जरिवाना हुन्छ, के हुन्छ यो?
कम्पनी दर्ता भइसकेपछि कम्पनीले आफूले बुझाउने विवरणहरू बुझाउन सकेको छैन, बुझाएन, वार्षिक बुझाउनु पर्ने विवरण बुझाएन भने कम्पनी ऐन 2063 को दफा 81 अनुसार जरिमाना लाग्ने प्रावधान छ। 0 देखि 25 लाख रुपियाँसम्म चुक्ता पुँजी भएको कम्पनीकोमा एउटा जरिमाना छ। त्यस्तै गरी 25 लाखदेखि करोडसम्म भएको एउटा जरिमाना छ। करोडदेखि माथि चुक्ता पुँजी भएको कम्पनीको हकमा एउटा छ। र अब मुनाफा वितरण गर्न नगर्ने कम्पनीको हकमा चाहिँ चुक्ता पुँजी 1 करोडसम्म भएको कम्पनी 1 करोडसम्म रहे अनुसार चाहिँ जरिमाना लाग्ने हामी कहाँमा कम्पनी कानुनले त्यो व्यवस्था गरेको छ।
हो हो हुन्छ। यो कम्पनी खोलिसकेपछि कम्पनीको यो जरिवानाबाट बच्नको लागि हामीले के के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ बुँदागत रूपमा छोटोमा?
धन्यवाद तपाईँलाई। कम्पनी हामीले स्थापना भइसकेपछि अब कानुन बमोजिम गर्नुपर्ने प्रक्रियाहरू पुरा गर्नुपर्छ। हामीले पहिलो त प्यान दर्ता गर्नुपर्छ, त्यस पछाडि अनि भ्याट लाग्ने छ भने भ्याटमा पनि आबद्ध गर्नु पर्यो। त्यस्तै कुनै निकायहरूबाट अनुमति लिनु पर्यो, अनुमति पनि लिनु पर्यो। प्राइभेट लिमिटेड कम्पनी संस्थापना भइसकेपछि 3 महिनाभित्र कार्यालय स्थापनाको जानकारी दिने, त्यसै गरी सेयर बाँडफाँडको जानकारी दिने, सेयर बाँडफाँड गरेर लगत तयार गरेर जानकारी दिने, त्यस्तै गरी बहुल कम्पनी रहेछ भने सञ्चालक समितिको गठन गर्ने, त्यसको जानकारी दिने, त्यहाँ सञ्चालक अध्यक्ष कसलाई बने, सञ्चालक कस्तो बनाउने भनेर त्यसरी जानकारी दिने। लेखा परीक्षण नियुक्ति, लेखा परीक्षण नियुक्ति चाहिँ कस्तो प्रावधान हामी कहाँमा ऐनले व्यवस्था गरेको छ भने सुरु वर्ष दर्ता भएको कम्पनीको हकमा सञ्चालक समिति निर्णय गर्छ। कम्पनीको सञ्चालक समितिले आउने वर्षको लेखा परीक्षण नियुक्ति गर्नका लागि र त्यसपछि हरेक आर्थिक वर्षको वार्षिक साधारण सभा आउने आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन गर्न हरेक वर्षको वार्षिक साधारण सभा नियुक्ति गर्छ। ती प्रावधान छन्। ती डकुमेन्टहरू टाइममा पुग्नु पर्यो। जस्तै सेयर बाँडफाँडको 7 दिनभित्र पुग्नु पर्यो भन्छ कम्पनी कानुनले, कार्यालय स्थापनाको 3 महिनाभित्र पुग्नु भन्छ। त्यस्तै गरी सञ्चालक समितिको गठन भएपछि 7 दिनभित्र कम्पनी रजिस्टरको कार्यालय जो आफ्नो कार्यालय छ त्यसको 7 दिनभित्र उतापट्टि कम्पनी रजिस्टर कार्यालयमा पुर्याउनु पर्छ भन्छ। त्यसकै बिचमा कुनै संशोधन गर्नु पर्यो भयो, अब सेयरधनी हेरफेर भयो, यी सबै प्रक्रिया चाहिँ हामी ती प्रोसेस पुरा गर्नुपर्छ। अब रह्यो आर्थिक वर्ष समाप्त भएपछि को 6 महिनाभित्र लेखा परीक्षण नियुक्ति भएको लेखा परीक्षण तयार गरेको प्रतिवेदनलाई पास गर्ने र आगामी कार्ययोजना तयार गर्ने, त्यो वार्षिक साधारण पास गरेर आर्थिक वर्ष समाप्त भएको अनि त्यसमा मैले अघि पनि जोडेँ दफा 51 ती लगायतका विवरणहरू पेस्नुपर्छ। त्यो पेस्यौँ भने टाइममा पुस मसान्तभित्र सबै पेसिसक्यौँ, किन अहिले त अनलाइन सिस्टममा छ हेर्नुहोस् होइन, अनलाइन सिस्टममा टोटली डकुमेन्ट पेस गऱ्यौँ भने तपाईँले नियमसङ्गत पेस गरेका डकुमेन्ट मिलेका छन् र अगाडि पेसेका डकुमेन्ट कुनै बाजिएका छैनन् भने चाहिँ कुनै पनि राजस्व तिर्नु पर्दैन, त्यो कुनै पनि जरिमाना लाग्दैन। तर अब तपाईँ चाहिँ कानुनसँग प्रक्रिया पनि हिँड्नु भएन, गर्ने काम पनि गर्नु भएन भने त्यहाँ कानुन आकर्षित हुन्छ। त्यस बेला कम्पनी ऐनले तोके अनुसारको मैले अघि भनिसकेँ दफा 81 बमोजिम जरिमाना लाग्छ।
जरिवाना
जरिमानाबाट बच्नका लागि आम कम्पनीका सञ्चालक सेयरधनीहरू यति सचेत हुनु पर्यो कि होइन, एउटा क्यालेन्डरै बनाएर मैले कहिले कसरी गर्ने, कति कहिले पेस्ने, के के गर्नुपर्छ भने डे टु डेटका चाहिँ रूपमा राखेर अगाडि बढ्यो भने चाहिँ कम्पनी जरिमा कम्पनीका अद्यावधिकबाट हुने डकुमेन्ट जे जे पेस गरेर लाग्ने जरिमानाबाट हामी बच्छौँ। किनभने कम्पनी ऐनले जरिमाना पनि बेसी व्यवस्था गरेको छ। यहाँ कतिपय थुप्रै उदाहरण छन्, 1 लाखको पनि छ, लाखौँ जरिमाना भइदिन्छ। किनभने थुप्रै एउटा दफा आकर्षित हुन्छ। हेर्नुहोस्, एउटा प्राइभेट कम्पनीलाई तपाईँलाई आकर्षित यति धेरै हुन्छ कि 80 आकर्षित हुन्छ, 51 आकर्षित हुन्छ, 46 आकर्षित हुन्छ, 31 आकर्षित हुन्छ, 120 आकर्षित हुन्छ है।
184 आकर्षण हुन्छ। यो थुप्रै तरिकाले बनाएको छ। अडिटको रिपोर्ट पनि पेस्नुपर्छ। म आफू कर्पोरेट सेक्टरमा काम गर्ने भएको हुँदा मैले केही चाहिँ लेखा परीक्षणको विधि, फाइनेन्सियल प्रक्रियाको विधि पनि यहाँ उल्लेख गर्नुपर्ने जरुरी देखियो। एउटा प्राइभेट कम्पनीले आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र आफ्नो फाइनेन्सियल रिपोर्ट पेश भन्छ। यदि पेसेन भने चाहिँ जरिमाना लाग्छ। त्यो आयकर ऐन 2058 अनुसार विभिन्न चरणमा संशोधन हुन्छन्, त्यो जरिमाना लाग्छ। त्यसै गरी तपाईँलाई चाहिने यतापट्टि त्यस्तै होइन, मैले आय विवरण चाहिँ पेस्न सब्मिट गर्न सकिनँ भने निवेदन दिएर थप 3 महिना थप्न सकिन्छ। त्यो पुस मसानसम्म त्यो टाइमभित्र विवरण पेस्नुपर्छ। यदि त्यस्तो चाहिँ विवरण पेस्न सक्नु भएन भने त्यहाँ चाहिँ जरिमानाको आकर्षण गरेको छ है। त्यो जिरोको कारोबार भएको होस् कि जिरो कारोबार नभएको त्यो प्रावधान छ है। त्यसले ती प्रक्रियाहरू पुरा गर्नु पर्यो। टाइममा विवरण पेस्नु भने त्यसमा जरिमाना आकर्षण हुँदैन। त्यसमा तपाईँले चाहिँ पेस्नु भएन भने चाहिँ इयरली बेसको 25% जरिमाना आकर्षित हुन्छ भ्याटमा र आयकरमा चाहिँ 15% हुन्छ।
अन्तिममा चाहिँ अब कम्पनी खोल्ने व्यक्तिहरूलाई तपाईँको सुझाव के रहन्छ?
कम्पनीको नर्म्स भनेको धेरै ठुलो हो होइन। हामीले धेरै नबुझेर कम्पनी खोल्छौँ, चिया पसल पनि कम्पनी गएको छौँ, यो गलत हो। अनि हामी कन्सल्टेन्टले पनि कतिपय चाहिँ यदि सही सल्लाह दिएका छन् भने म के भन्छु भने थोरै व्यवसाय गर्नका लागि घरेलुमा दर्ता गर्न सकिन्छ, वडामा दर्ता गर्न सकिन्छ, सप्लाईको समय वाणिज्यमा दर्ता गर्न सकिन्छ, कम्पनीमा आउनै परेन। किन कम्पनीको अलिक फरक तरिका फर्म हो। धेरैजना सञ्चालक हुनुहुन्छ, यसको त सेयरधनीमा सीमित दायित्व भएको हुन्छ भने त्यस्तो परिस्थितिमा सानो सानो पुँजी सङ्कलन गरेर यसरी अगाडि बढौँ भन्ने अभ्यास लागू भने मात्रै तपाईँ कम्पनी खोल्नको लागि उत्प्रेरित हुनुहोला। सानो एउटा किराना पसल गर्छु भने कम्पनीको जरुरी छैन। सामान्य अरू कुनै काम गर्छु, उत्पादन सानो म एउटा चाहिँ चिप्स खोल्छु होइन, या कुनै दालमोट प्याकिङ गर्छु या कुनै सामान्य अरू प्याकिङ गर्छु भनौँ भने यो कम्पनीमा जानुपर्ने आवश्यक छैन।
हुन्छ, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्तताका बावजुद पनि यहाँ आएर तपाईँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
यहाँलाई पनि धन्यवाद। यो newsansar.com होइन, जसले मलाई बोलाएर यो कम्पनी कानुन सम्बन्धी केही कुरा राख्न दिनुभयो, तपाईँलाई धन्यवाद। मलाई पनि अवसर दिनुभयो, धन्यवाद।
हस्।